नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज जुन 4, आज मार्केटमा चाहिँ के तरिकाको गिरावट चाहिँ देखेको छ है। एकछिन सर र हामीले चाहिँ मार्केटको समरी गरौँ होइन। इन्ट्राडेभरि आज कुन तरिकाको बिहेभियर चाहिँ मार्केटले देखायो भनेर त्यो पछि चाहिँ आज हामी चाहिँ एनालिसिसतिर जाउँला। फर्स्ट अफ अल आज जुन हिजोको फल थियो होइन, त्यही फललाई कन्टिन्यू दिएर चाहिँ आज इनिसियल फेजबाट नै मार्केट केही तरिकाको झ्याप्पा फल चाहिँ भएको थियो। त्यो पछि एउटा स्लो रिकभरी आयो होइन, एकदमै विकनेसवाला रिकभरीहरू थियो, राम्रो भोल्युमको पार्टिसिपेसन पनि थिएन र अलिकति खोक्रोवाला बढाइ थियो होइन। त्यो पछि चाहिँ एउटा एग्रेसिभ, अलिकति एग्रेसिभ भन्नुपर्दा पनि लगभग केही तरिका लिनियर फल नै आयो है। आज कुनै पनि पोइन्टहरूमा त्यस्तो मार्केट ठुलै एग्रेसिभहरू भएको चाहिँ देखिँदैन र अलिकति घटिसकेर अलिकति लोवर साइडहरूतिर आइसकेपछि मार्केट त्यस्तो ठुलो एग्रेसिभ पनि हुँदैन है। केही एक्सटर्नल फ्याक्टरहरूले इन्फ्लुएन्स गरेन भने चाहिँ लगभग मार्केट प्यासिभली नै फल हुने बिहेभियरहरू देखाउँछ। सेम तरिकाको चाहिँ आज यही होइन, प्यासिभली फल भयो। त्यो लोवर साइडहरूमा चाहिँ आज धेरै टाइम चाहिँ मार्केट बस्यो है, त्यसलाई चाहिँ एउटा केही तरिका पोजिटिभली लिन सकिन्छ। इन्ट्राडेमा हेर्छौँ भने डबल बटम टाइपको पनि क्रिएट गरेको छ होला कि यो बटम चाहिँ अलिकति तल थियो होइन। यो बटम 16 पोइन्ट जतिको थियो भने चाहिँ यो बटम चाहिँ लगभग 18 पोइन्ट जतिको नेगेटिभतिर चाहिँ थियो। बट लेटर फेजहरूमा चाहिँ यतातिरबाट केही तरिकाको रिकभरीहरू चाहिँ देखियो है। कमर्सियल ब्याङ्कहरूमा लगभग ठिकठिकैको एउटा राम्रो मुभमेन्टहरू चाहिँ देखेर पुस चाहिँ भएको थियो र लगभग अलमोस्ट -7सम्म पुस भएको थियो। बट यो क्लोजिङ एडजस्टमेन्टले गर्दा 12 पोइन्टमा चाहिँ आज मार्केट क्लोजिङ भएको छ। आज हामीले सब इन्डिसेसहरूको कुरा गर्छौँ भने लगभग सबै सब इन्डिसेस चाहिँ आज रेड नै छ है। ट्रेडिङ आज अलिकति बिबिसीको सानो भयो भने पुस भएर होइन, अलिकति हरियोमा बसालेर ट्रेडिङ पोजिटिभ देखिएको छ होइन। म्युचुअल फन्ड अब अहिलेको टाइमहरूमा लगभग पोजिटिभ नै देखिन्छ नर्मली। अब यो हाम्रो इयर एन्ड पनि आउनु लागेको छ होइन, त्यो डिभिडेन्डहरूको कुराहरूले गर्दा पनि केही तरिकाको थोरै थोरै डिमान्डहरू चाहिँ जेनेरेट भएको हुन्छ म्युचुअल फन्डहरू। अरू सबैमा चाहिँ केही तरिकाको गिरावट है, त्यस्तो ठुलो गिरावट भन्ने जस्तो चाहिँ कुनैमा पनि छैन होइन। सबैमा पनि एउटा नोमिनल गिरावट, नोमिनल चेन्जेसहरू मात्रै छ। त्यस्तो आज एक्कासी ठुलो प्रेसर पऱ्यो, एक्कासी ठुलो घट्यो भन्ने जस्तो फल चाहिँ कुनैमा पनि छैन, लगभग नर्मल है। कमर्सियल ब्याङ्कहरू सबै आज टप गेनर टप लुजरहरूको कुराहरू चाहिँ यतातिरबाट गरौँ होइन। टप गेनर टप लुजरहरूको कुरा गर्दाखेरि ओएमपिएल यो हिजोको सप्लाईहरू एब्जर्ब गरेर दुई दिन सर्किट हान्यो है। हिजोको लोवर साइडहरूतिर पनि धेरैले पायो होला। आज एकदम सरप्राइजिङ है, कहाँसम्म लाग्छ, बट स्टिल अब सजेसनहरू इन्ट्रीहरूतिर चाहिँ जाँदैन। अब आइपिओहरू भएको या हिजो इन्ट्री गरेकोले आइतबार राम्रै पोजिसनमा एक्जिट लिन चाहिँ पायो। अब आइपिओहरूको कुरा भएन, एसएमएचहरू, इन्डो बिएचपिएल यिनीहरू कुनैमा सजेसन गएन। एकेपिएलमा एउटा राम्रो मुभहरू चाहिँ आउन खोजिरहेको छ है, राम्रो मुभमेन्ट छ। मेजर भर्खर एउटा रेजिस्टेन्सहरू चाहिँ फेस गरिरहेको छ। यतातिर केही तरिकाको स्ट्रगल गरेर लगभग एउटा राम्रो स्ट्रेन्थहरू चाहिँ देखाएको नै हो है भोल्युमको पार्टिसिपेसनहरू र जुन तरिकाले मार्केट घट्दाखेरि नै एकेपिएल माथि पुस भइरहेको छ होइन, त्यो तरिकाले एउटा राम्रो मुभमेन्ट चाहिँ जेनेरेट भएको छ। यतैतिर 280को लेभलहरूतिर केही तरिकाको रेजिस्टेन्सहरू चाहिँ छ, त्यतातिर प्रफिट बुकिङहरू चाहिँ केही तरिका आउन सक्छ र यतातिर स्ट्रगल गऱ्यो भनेपछि पार्सियल एक्जिट चाहिँ अलिकति सजेस्टेड हुन्छ। एमकेएचएलहरू खासै त्यस्तो प्रमिसिङ देखेको छैन। डोर्दीको नि अब लक इन एकदमै नियर छ है, त्यसको लागि पनि कसियस हुने। एनबिबिसीमा कुनै पनि प्रकारको केही पनि सजेसन गएन। एचबिएल कमर्सियल ब्याङ्कहरू ट्रेडिङ सजेसनहरू जाँदैन। बिबिसिएल चाहिँ केही तरिकाको राम्रो चाहिँ देखिन खोजेको छ है। यो लेभलहरूतिर चाहिँ अझै दुई तिनवटा क्यान्डलहरू बन्यो भनेपछि यही जुन रेड क्यान्डलको लो या अझै ग्रिन क्यान्डलको लो छ होइन, त्यसलाई स्टप लस सेट गरेर ट्रेडहरू लिन चाहिँ सकिन्छ है। सेम पहिला एनआरएससीहरूको जस्तो हाईमै एउटा सस्टेन हुने, भोल्युमहरू एकदमै ड्राइनेस देखिने विथआउट डिस्ट्रिब्युसन होइन, स्मल एकुमुलेसनमा नै भोल्युमको ड्राइनेस एकदमै बढी देख्यो भने त्यही रेन्जलाई स्टप लसहरू सेट गरेर ट्रेडहरू चाहिँ लिन मिल्छ होइन, लिएको पनि थियो। सेम त्यही तरिकाले यतातिर एक दुई दिन साइड चाहिँ बसिन्छ भने चाहिँ यहीँ तलको स्टप लस सेट गरेर प्लेहरू गर्नु चाहिँ सकिन्छ है। त्यतिको चाहिँ बिबिसिएल नराम्रो चाहिँ देखेको छैन। कोडबल सजेसन गएन। यिनीहरू टप लुजरहरूको स्टकहरू कुनै पनि राम्रो देखेको छ छैन। वरुणको चाहिँ लगइन क्लोजिङ हो होइन, अरे राइट सेयरको क्लोजिङ हो, भोलि प्राइस एडजस्ट हुन्छ। अब त्यो एडजस्टेड प्राइसहरूमा पाउँछ भने चाहिँ लिँदा बेटर है। एकेपिएल कुरा भयो, राधीहरू यो लेभलहरूमा सजेसन गएन, एनजिपिएल पनि यो लेभलमा सजेसन गएन, बट ठिक छ एनजिपिएल है, भोल्युमको ड्राइनेसहरू चाहिँ देखेको छ। यता अझै एउटा क्यान्डल बन्यो भने चाहिँ सानसानो यही तलको 370 स्टप लस राखेर 10 रुपियाँ स्टप लस सेट गरेर पोजिसनहरू लिने हुन्थ्यो। युबिसिएल पनि यता डोजी क्यान्डलहरू फर्मेसन हुन खोजेको छ है। फलोअप ग्रिन क्यान्डलहरूमा चाहिँ केही तरिकाको पार्टिसिपेटहरू गर्नु चाहिँ ट्रेडिङ पार्टिसिपेसनहरू चाहिँ गर्न केही तरिकाको सकिन्छ है। फ्लोर सेटहरू अलिकति एनालिसिसहरू गर्नु होला, अलिकति सेटअपहरू चाहिँ खोज्न सकिन्छ। वरुणको कुरा भयो, बिबिसिएल कुरा भयो, एचएडिसिएलपी र एचएडिसिएल कुराहरू एउटै हो है। आज एचएडिसिएलमा चाहिँ डिमान्डहरू चाहिँ छ है।
त्यति चाहिँ भन्न सकिन्छ है। राम्रो डिमान्डहरू चाहिँ छ। इन्डेक्सहरूले अलिकति फेभरेबल मुभहरू देखाउँछ भने एचआरडिसिएल पनि केही तरिकाको पोजिसनहरू लिनको लागि वाच लिस्टमा राख्न सकिन्छ। एचआरएल चाहिँ मलाई मनपर्ने स्टक नै हो है, फेयर रेटहरूमा नै छ। जस तर योमा ट्रेडिङ भन्दा पनि मिड टर्म पर्सपेक्टिभले एकुमुलेसनहरू गर्दा बेटर। सिएचडिसी रिकमेन्डेड गएन है यो लेभलहरूतिर। अब एकछिन नेप्सेको एनालिसिस गरौँ है। आज नेप्सेको एनालिसिस गर्दाखेरि आज फेरि पनि होइन फलिङ क्यान्डल नै छ। हिजोभन्दा आज फलिङको रेट चाहिँ कम भएको हो होइन, फलिङको रेटहरू चाहिँ कम भएको छ। अब यो लेभल यो रेन्जहरूमा नै हेर्दाखेरि फलिङको रेट यहाँ कम भएको छ। भोल्युमको ड्राइनेसहरू नै एकदमै कम है। एउटा सेलरहरू चाहिँ लगभग थाकेको जस्तो एउटा सिम्टम्सहरू चाहिँ देखाइरहेको छ इन्डेक्सले है, पक्कै पनि देखाएको छ। त्यो भन्दैमा अब बाई गरिहाल्ने हो त अलिकति सोच्नुपर्छ है। त्यो बाई कन्सिडर गर्नको लागि चाहिँ के तरिकाको प्राइसहरू फल रोकेको जस्तो सिम्टम्सहरू चाहिँ हामीले देख्न पऱ्यो है। म पनि अहिलेसम्म होइन, जबसम्म यो यसले 2600 ब्रिज गर्दैन तबसम्म चाहिँ म लगभग यो ब्रिज गर्ला जस्तो मलाई होइन, विथआउट स्विङ विथआउट केही मुभमेन्टहरू यो ब्रिज इजिली नै गर्ला जस्तो मलाई लाग्दैन है। तर यो रेन्जको नजिक नजिकहरूतिर होइन, यो रेन्जहरूतिर पाउँछ भने चाहिँ यतातिरको यो रेन्जहरूको पोजिटिभ रियाक्सनहरूमा चाहिँ म इन्ट्री लिन्छु है। यो लेभलहरूमा आएर के तरिकाको पोजिटिभ रियाक्सनहरू दिन्छ भने चाहिँ म इन्ट्री लिन्छु। स्टप लस चाहिँ अब यो 2600 स्टप लसहरू सेट गरेर। अब आज क्यान्डलहरूको नेचरहरू कुरा गर्दाखेरि अब सेलरहरू चाहिँ छ, अभियसली सेलरहरू छ होइन, तर अलिकति सेलरहरू चाहिँ कम हुन खोजिरहेको, सेलरहरूको स्ट्रेन्थहरू अलिक घट्दै गएको जस्तो इन्डिकेटरहरू चाहिँ यतातिर गर्छ है। त्यो भन्दैमा अझ प्राइसहरू फलै हुन नसक्ने चाहिँ होइन है। लास्ट त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। भोल्युममा ड्राई हुने बित्तिकै भोल्युम ड्राइनेसहरू चाहिँ अब बायरहरूलाई नयाँ इङ्गेज गर्नको लागि भोल्युमहरूको ड्राइनेस चाहिँ चाहिन्छ है। भोल्युमहरूको ड्राइनेस भयो भनेपछि एउटा फर्स्ट कुरा चाहिँ के हुन्छ, सेलरहरू धेरै हुँदैन। सेकेन्ड कुरा चाहिँ के हुन्छ, थोरै बायरहरू इङ्गेज भयो भने त्यो थोरै सेलरहरूलाई चाहिँ जितेर जान्छ क्या, अनि त्यसले मार्केटलाई माथि लिड गरेर जाने हो। यतातिर अब सेलरहरू चाहिँ अब विक हुँदै गएको छ, तर यो सेलर विक भएर मात्रै भएन होइन, बायरहरूको राम्रो डिमान्डहरू पनि जेनेरेट हुनु पऱ्यो। थोरै बायरहरूले पनि जित्छ जित्न चाहिँ है। अब यता 3-4 अर्ब 5-6 अर्बको बाई आए पनि बायरहरूले चाहिँ जित्यो, बट के हुनु पऱ्यो, आउन चाहिँ पऱ्यो क्या त्यो बायरहरू। अब जस्तै यतातिर हेर्नु त भोल्युमको ड्राइनेस कहाँ यहाँ त 11, 12, 14 अर्बसम्मको भोल्युमहरू आइरहेको बेला यहाँ ड्राई भएर एकदमै 6 अर्ब 4 अर्बसम्मले भोल्युमहरू आउन सुरु भइसकेको थियो यता। तर त्यही पनि पछि फेरि पनि लिनियर फल भयो नि त होइन, 3-4 दिन राम्रो ठुलो फलहरू भयो। त्यही तरिकाको फलहरू यता हुन सकिन्न भन्न चाहिँ सकिन्न, बट यो पहिला पनि त्यो भयो भन्दा पनि यतातिर फेरि त्यो हुन्छ भन्ने छैन। फेरि पनि पहिला यतातिरको जस्तो सिनेरी पनि छैन होइन। यता राजवादी आन्दोलनहरूको एकदमै एक्सटर्नल फ्याक्टरहरू बढी नै डरलाग्दो थियो, यतातिर त्यस्तो छैन, एकदम नर्मल सिनेरी छ, सबै कुराहरू सपोर्ट गरिरहेको छ। यस्तो चाहिँ हुँदैन यतातिर है जहाँसम्म मलाई लाग्छ। तर के हुनु पऱ्यो, टेक्निकल साइडहरूबाट नि बाई हुनको लागि चाहिँ केही न केहीतिर ग्रिन फर्मेसनहरू चाहिँ हुनु पऱ्यो, केही न केही बायरहरू आयो है भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ हुनु पऱ्यो है। यो लेभल यो 2600 भन्दा माथि नै केही तरिकाको बायरहरूको इङ्गेजमेन्टहरू देखियो, बायरहरू आउँदैछ भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ देखिन पऱ्यो। त्यो देखियो भनेपछि बल्ल इन्ट्रीहरू चाहिँ लिने हो है। तर एज अफ now बायरहरूको इन्डिकेसनहरू खासै देखेको छैन, बायरहरूले अझै पनि आफ्नो त्यो प्रेजेन्स फिल गराएको छैन है मार्केटमा। सो बाई साइड चाहिँ स्टिल पनि भ्यालिड छैन है। आज अलिकति इन्डिकेटर वाइज पनि हेरौँ है। मैले इन्डिकेटर म्याक्डीहरूले के गरेको छ, सेल साइड ट्रिगर गरेको लगभग भोलि पनि एउटा रेट बन्यो भनेपछि लगभग सेल साइड ट्रिगर गर्छ म्याक्डीहरूले पनि। एकदम विकनेस देखिएको छ। आरएसआईहरूबाट त खासै चेन्जेसहरू छैन होला आरएसआईबाट, बट अब यसो डाइरेक्ट रेड क्यान्डलहरूमा अब म मेरो भिडियो जहिले नै हेर्नुहुन्छ भनेपछि अब थाहा होला होइन, यो रेड क्यान्डलहरू म जेनरली कहिले पनि किन्दैन होइन। आज पनि बाई गरेन, अब हिजो अस्ति त बाई गरिएन, आज पनि बाई गरिएन। र रेड क्यान्डलहरूमा खासै गरिँदैन। अब यतातिर ग्रिन क्यान्डलहरू फर्मेसनहरू चाहिँ मलाई हुनैपर्छ जसरी भए पनि। ग्रिन क्यान्डल कसरी फर्म भइरहेछ, कुन तरिकाको फर्म भइरहेछ र कहाँ गएर फर्म भइरहेको छ, त्यो बेसिसहरूमा चाहिँ मैले इन्ट्रीहरू लिइरहेको हुन्छु। र अहिलेसम्म रेड क्यान्डल नै बनिरहेको हुनाले म इन्ट्रीहरू चाहिँ लिएको छैन। भोलि झन् बिहिबार पनि भयो, अलिकति यत्तिकै बिहिबार त्यस्तो कन्फिडेन्ट हुँदैन मार्केटहरू है। अरूहरूमा हेर्दाखेरि पनि यहाँ आज अलिकति टच गरेर जान खोजेको छ होइन, सानो टच चाहिँ गरेको छ। तर यही रेन्जहरूमा आएर बस्यो भने चाहिँ बल्ल यो रेन्जहरूको बाई साइडहरू, यो रेन्जहरू ग्रिन क्यान्डलहरू चाहिँ एकदमै राम्रो भ्यालिड चाहिँ हुन्छ है। त्यही भएर यतातिर चाहिँ अलिकति पार्टिसिपेटहरू गर्न सकिन्छ। आरएसआईहरूबाट खासै चेन्जेस छैन। बोलिन्जर ब्यान्डहरूबाट हेर्छौँ भनेपछि ए आज ब्रिज डाउन गरेको रहेछ, not good है। बोलिन्जर ब्यान्डबाट चाहिँ not good. Bridge down गऱ्यो भने फेरि लोवर साइडकै टार्गेटहरू फेरि पछ्याउँदै हिँड्छ है, त्यो चाहिँ राम्रो होइन। फेरि 2600 नै देखायो त बोलिन्जर ब्यान्डले त यो ब्रिज डाउन गऱ्यो भनेपछि।
बोलिन्जर ब्यान्डबाट अलिकति नराम्रो भएको रहेछ, पिभोट पोइन्टबाट नि यहीँ तल ए मैले दिएको रेन्जहरूमा नि नेक्स्ट सपोर्टहरू चाहिँ बनाइरहेको छ है। अब यतातिर यस्तो यस्तो देखाउनु लाग्यो भने चाहिँ तपाईँले के बुझ्नु भने यता सानो ग्रिन क्यान्डलहरू बन्छ भने पनि त्यो पार्टिसिपेट नगर्ने हो कि भन्ने तरिकाको चाहिँ इन्डिकेट चाहिँ गर्छ है। जस्तै यता पनि फलहरू भएको थियो, सानो ग्रिन क्यान्डल बने पनि पछि यसरी फल भयो नि त होइन, यतातिर पनि फल भयो, सानो ग्रिन क्यान्डल बने पनि पछि फल भयो। अनि त्यो तरिकाको सिम्टम्सहरू चाहिँ यो तरिकाले जताकतैबाट बेरिसहरू देखिन लाग्यो भने चाहिँ होइन, त्यो ग्रिन क्यान्डलहरू पनि सिङ्गल ग्रिन क्यान्डलको बेसिसहरूमा एन्ट्रीहरू लिँदा अलिकति रिस्की चाहिँ हुन्छ है। र अब हिजो नि कुराहरू गरेको थियो होइन हामीले यो क्वार्टरली क्लोजिङहरूको कुराहरू। अब इयरली क्लोजिङको अलिकति फेरि पनि प्रेसर पर्छ असारको महिनाहरूमा, त्यति बेला मान्छेहरूमा यतिको पनि बाइङ त्यो सेन्टिमेन्टहरू आउँदैन होइन, खासै मान्छेहरू किन्नको लागि हतार हतार गर्दैन, अलिक सेल साइडै बढी हेर्छ। जुन जुन यो टप गेनरहरू एकदम बढेको होइन, खेलाडीहरू एकदम लागेको स्टकहरू छ, यिनीहरू स्टकहरूमा पनि सेलिङहरू चाहिँ आउँछ होइन। एकै बेला चाहिँ भर्खरै अब रिसेन्टली आएको छ, बट अरू स्टकहरू जुन माथि माथि गएको छ यिनीहरू सबैमा नि सेलिङ प्रेसरहरू चाहिँ आउँछ है क्वार्टरली क्लोजिङहरूको अब सेटलमेन्टहरूको लागि पनि। सो अब यो असारको महिना चाहिँ अलिकति मार्केटमा फियर नै हुन्छ। हल्का हिस्ट्री फ्याक्ट चाहिँ त्यो गरौँ न होइन, ब्याक टेस्टिङ असारको महिनामा पहिला पहिला कस्तो रियाक्ट गरेको थियो भने असारको महिना भनेपछि जुन होइन, जुनको एन्डतिर सेप्टेम्बर अक्टोबर जुनतिर अलिकति फलै भएको छ होइन मार्केट। जुन 30सम्म फल, असार 16सम्म फल भएको छ, बल्ल असार 17बाट बढेको छ। असारमा अलिकति स्ट्रगल गरेको छ लास्ट टाइम पनि। जुन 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 मार्च अप्रेल यतातिर चाहिँ बढेको छ, ज्येष्ठ 22 अहिले हामी यता यतातिर छ होइन, यहाँ चाहिँ बढेको छ। असार क्लोजिङको सेलिङ यति मात्रै आएको छ यहाँ। सुरुमा एउटा राम्रो मुभमेन्ट पक्रेको थियो, सो यो क्वार्टरली क्लोजिङको सेलिङ यति आएको छ, यतिसम्म आउने यति 24-25 को नै हो, यो पछि चाहिँ सेलिङ आउँदैन, अलिकति यति आएको छ। यतिको लागि भयो भने डराएको छ मान्छेहरू। जुन अब यो त झन् अब बेरिसै थियो होइन, त्योमा चाहिँ अब सेलिङहरू आउने त्यो नर्मलै कुरा भयो, यत्तिकै क्लोजिङ नभए पनि सेलिङहरू आउँछ। जुनमा यतातिर पनि फल छ। र असारमा एउटा केही न केही तरिकाले मार्केटले अलिकति ठुलो करेक्सनहरू चाहिँ निम्ताउँछ है, त्यो चाहिँ हो। यहाँ पनि जुन है, जुन असारहरूमा यहाँ पनि बेरिसको टप यता लगाएको छ, अनि त फिस्कल इयरको क्लोज भयो, अनि त्यो पछि फेरि पनि पुस, अनि त्यो पछि अफ भएको छ। योभन्दा अगाडि चाहिँ अब कोरोनाकै कुराहरू भयो होइन, यतातिर कोरोनाहरू बेला चाहिँ अलिकति जज नगरौँ यता, त्यही नै हो। हल्का असारमा चाहिँ स्ट्रगल गर्छ, यति नै भन्न खोजेको मार्केट। अब कुन तरिकाले स्ट्रगल गर्न सक्छ भन्नुहुन्छ भने चाहिँ अब घट्ने मार्केटलाई अझ घटाउँछ, बढ्ने मार्केटलाई चाहिँ बढ्नबाट रोकिदिन्छ, त्यति नै हो है। साइडवेज मार्केट छ भने अलिकति ड्रप गराउँछ, घटिरहेको मार्केटलाई अझ धेरै घटाउँछ र बढ्न लागेको मार्केटलाई चाहिँ बढ्नेको रेट घटाउने या बढ्न नदिने त्यो तरिकामा कन्भर्टहरू चाहिँ गर्ने हुन्छ है। अलिकति सेक्टर वाइज चाहिँ हिजो अब हेर्नै रहेको होइन, सो सेक्टर वाइज नहेरेर हामीले चाहिँ युट्युब कमेन्ट सेक्सनतिर जाउँ।
र तिरमा चाहिँ।
अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ, हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्न सक्नुहुन्छ है। अलमोस्ट 3300 मेम्बरहरू छ, 3300वटा मान्छेहरू छ, सबैसँग इन्टरेक्ट गरेर न्युजहरू होइन, सोसियल मिडियाहरू सबै कुराहरूमा न्युजहरूमा अपडेट हुन सक्नुहुन्छ, मार्केटहरूको पोलिटिकल इम्ब्यालेन्सेस, प्लेयरहरूको मुभ सबैमा अपडेट चाहिँ हुन सक्नुहुन्छ है। इन्स्टाग्राममा सबैले फलो गर्नु होला होइन, सबै तरिकाको रिसेन्ट न्युजहरू अलिकति केही चेन्जेसहरू आउला भने म इन्स्टाग्रामहरूमा नै को थ्रुबाट इन्फर्मेसन दिइरहेको हुन्छु है। युट्युबमा चाहिँ अब कहिले हालिन्छ कहिले हालिँदैन, बट इन्स्टाग्राममा चाहिँ टाइम टु टाइम आइरहेको हुन्छ। र यो चाहिँ नम्बर हो होइन, मेम्बरसिपको लागि चाहिँ यो नम्बरहरू चाहिँ 9812899991। यो इयरको लागि चाहिँ खोलेको छ होइन, यही विक मात्रै हो। अब हजुर इन्ट्रेस्टेड कोही हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ भनेपछि हजुरले यो नम्बर थ्रुबाट वाट्सएपमा मेसेज गरेर चाहिँ, वाट्सएपमा नै गर्नुपर्ने हुन्छ है, वाट्सएप मेसेज गरेर हजुरले ग्रुप जोइन गर्न सक्नुहुन्छ है। यही हप्ताको लागि मात्रै खुलेको छ, अब फेरि यो होल वर्षभरि नै खुल्दैन। सो इन्ट्रेस्टेड मान्छेहरूले जोइन गर्न सक्नुहुन्छ। अब अलिकति त्यो गरौँ, आज टप 10मा 7-8 ब्रोकरले किनेको छ, तर यता त्यस्तो डराउन पर्ने लेभलहरू चाहिँ होइन है। तर ट्रेडर भएपछि अलिकति त्यो पेन पोइन्ट एन्ट्री गर्न खोजिन्छ, त्यही भएर मात्रै अलिकति रोकिरहेको हो है। तर अब इन जेनरल हेर्दाखेरि अलिकति वाइडर पर्सपेक्टिभबाट चाहिँ त्यस्तो डराउनु चाहिँ पर्दैन। कोही अब मार्केटहरूलाई अब होल्डिङ क्यापेसिटी राम्रो भएको त्योहरूको मान्छेहरूको लागि। हजुरले भनेको कुरामा डेभलपमेन्ट ब्याङ्क कस्तो मैले अहिले त्यस्तो मन परिरहेको छैन डेभलपमेन्ट ब्याङ्क भनेको। कर्णाली डेभलपमेन्ट किन्न लगाउने अनि लाटालाई डुबाउनलाई आज बढाए हुनसक्छ है, हुनसक्छ त्यो डेभलपमेन्ट ब्याङ्कहरू।
पहिलाको जस्तो रेपिटेटिभ नै हो है। अब केही भ्यालुहरू त्यो नै गर्दैन। अब यो प्राइसहरू हालेर के हेर्ने, त्यो त मैले भनिराख्नु पनि पर्दैन, सबैलाई थाहा छ होइन। अहिले आएर यो डेभलपमेन्ट ब्याङ्कहरू किन्ने त फेरि अफकोर्स कर्णाली डेभलपमेन्ट ब्याङ्कहरू जस्तै हो नि। लगानीकर्ताहरूलाई किन डराएको होला हजुर? कन्फिडेन्ट नै छैन यो। अब यो क्लोजिङको बेसिसले पनि अलिकति डराएको हुनसक्छ। अनि अब लगानी गर्दा भने त्यो हामी सानो लगानीकर्ताहरूले मार्केटहरूलाई केही नै गर्दैन क्या, केही नै गर्नै सक्दैन। सो ठुलाले त्यो नै गरिरहेको हो, म्यानिपुलेट नै गरिरहेको हो। ठुलाले अब बढाउन नचाहेको हो है, उनीहरूले अलिकति राम्रो बाईहरू नदिरहेको। आज मार्केट घटाउनुको प्रमुख कारण बाफिया हुनसक्छ। एसजिएससी, एसपिसी यिनीहरूमा चाहिँ मुभमेन्टहरू छैन क्या अहिले। एक त्यो मार्केटमा पनि मुभमेन्ट छैन, झन् यो पहिला एकचोटि चलिसकेको स्टकहरूमा झन् मुभमेन्ट छैन। भोलि पनि घट्छ, घट्यो अफकोर्स यो राइट। तर डोर्दी किनेको, डोर्दी चाहिँ म रिकमेन्ड गर्दैन है, लगइन नियर छ। If someone is giving good advice then that's you. Thank you धेरै धेरै। एनजिपिएल र एचएडिसिएल होल्ड गर्दा ठिक होला कि? अहिलेको सिनेरीहरूमा चाहिँ एचएडिसिएलसम्म चाहिँ होल्ड गर्न सक्यो है, तर एनजिपिएलहरूमा चाहिँ प्रफिट बुक गर्ने हो कि भन्ने सिनेरीहरू चाहिँ छ है। यो 370को लेभल पनि ब्रिज डाउन गर्छ भने चाहिँ प्रफिट बुकै गर्ने, निस्किने। म चाहिँ प्रफिट बुक गरेर निस्किसकेको छु एनजिपिएलहरूमा, म चाहिँ एक्जिट लिइसकेको छु। मार्केट पनि स्ट्रगल गरिरहेको थियो होइन, मैले चाहिँ ग्रुपलाई पनि भनिसकेँ, म निस्किसकेँ। अझ धेरैलाई चाहिँ माथि नै सबै 50% पहिला निस्केको थियो, 50% रिसेन्टली निस्केको, म ग्रुपलाई पनि त्यही नै गराएको। अनि मार्केट नै स्ट्रगल गरिरहेको छ होइन, स्ट्रगल गरिरहेको बेला प्रफिट भएको स्टकहरू हाईमै बसिरहेको स्टकहरूमा किन होल्ड गर्ने, बट राम्रो भएपछि फेरि छिरौँला भन्ने तरिकाले बेचेको। सर मार्केट सधैँ हेर्न नपाउनु र मार्केट लाइभ भएको बेला बस्न नमिल्नेहरूलाई चाहिँ कुन हिसाबले ट्रेड गर्ने नि भनिदिनु पऱ्यो। मार्केटलाई राम्रोसित टाइम दिनु नभनेपछि चाहिँ मार्केटमा पैसै नलगाउनु भन्छु म चाहिँ है, कि किनेर छोडिदिने, इन्भेस्टै तरिकाले छोडिदिने है। ट्रेड पर्सपेक्टिभले मार्केटमा टाइम दिन सक्नुहुन्न भनेपछि मार्केटमा पैसै नलगाउनु। ओएमपिएल किन बेच्नु, अझै 1990तिर उठाएँ मैले, अझै सप्लाई आयो भने चाहिँ माथि सप्लाई नहोला। होइन ठिकै छ, अहिले राम्रो मुभ जानु खोज्छ, तर सन्डे हिजोको खातामा आउँछ, सन्डे चाहिँ सेलिङ आउँछ है। बिएचपिएलहरूको बारेमा केही पनि सजेसन गएन है, बिएचपिएल राख्ने स्टक नै होइन। क्रेस्टको बारेमा भनिदिनु, क्रेस्ट अब यो प्राइसमा के बेच्नु, केही प्लेयरहरू मुभमेन्टहरू हुन लागेको हो कि भन्ने जस्तै देखिरहेको छ है। अब माथि सेकेन्ड्रीमै किन्नु भएको भने चाहिँ अब होल्ड नै गर्नु, आइपिओ छ भने नि अब यो लेभलमा त होल्डै गर्दा हुन्छ। एसएचपिसी पनि होल्ड हो, एनएचपिसी पनि होल्ड हो, भोलिपल्ट बढ्छ, भोलि बढोस् है मार्केट। लभ रेटको लागि thank you है। एमडिबी के होला, एमडिबी पनि ठिकै छ है डेभलपमेन्ट ब्याङ्कहरूमा, तर मुभमेन्टहरू चाहिँ छैन, अब किनेर राख्छु छोडिदिन्छु भन्ने तरिकाले चाहिँ ठिक छ। लभ रियाक्टको लागि thank you. Eros है, एनपिएल, सुजिन, प्रवीण सबैलाई लभ रियाक्टको लागि चाहिँ thank you है। आज भन्नु यति नै थियो है, मार्केटहरू केही तरिकाको फलहरू किन लागेको सिम्टम्सहरू चाहिँ छ, but still buy side valid भएको चाहिँ छैन। अब कोहीलाई म अब यो सर्ट टर्म हेर्दैन, एकदमै पछि पछिलाई मात्रै हेर्नुहुन्छ भनेपछि अब राम्रो राम्रो स्टकहरू किनेर छोड्दैन है, बट ट्रेडिङ पर्सपेक्टिभबाट स्टिल बाई साइड भ्यालिड छैन। 2600को लेभलहरू, 2600, 2620को लेभलहरूतिर आएर त्यो लेभलमा केही ग्रिन फर्मेसन हुने, केही वान क्यान्डलले पनि बाई दिन्छ भने चाहिँ अफकोर्स बाई गर्ने है, तर अहिलेसम्म चाहिँ बाई गरिहालौँ छुटिहाल्ला भन्ने सिनेरीहरू चाहिँ क्रिएट भएको छैन। र आज मलाई भन्नु यति नै थियो, सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।